ल म आज यसो मार्केट निस्केको, यहाँ बाटोमा मैले मेरो फ्यानहरू भेटेँ है। मेरो फ्यानहरू है यिनीहरू चाहिँ। यसो मार्केट निस्केको फ्यानहरूले बोलाएर हैरान गर्छ, आउनु सक्दिनँ कि बाबु। म अहिले उता जाँदैछु कि बाबु, बाबु बाबु प्लिज बाबु, प्लिज प्लिज बाबु, प्लिज प्लिज बाबु, प्लिज बाबु, पाता दुखाएको छ, पाता बाबु, पाता दुखाएको छ पाता। ल है बाई बाई है, अहिले पछि आउँछु, अहिले पछि फेरि भुक्ने त्यहाँ, अहिले पछि फेरि भुक्ने है। अहिले स्यालेरी कट हुन्छ फेरि तेरो ओभर एक्टिङ 50 रुपियाँ। कुकुर हो कि त्यो मुसा हो यार, मुसा डराउँदै हिँड्या त। आहा कस्तो दामी भ्यू देखेको यार, यो हो नि त प्योर नेपाल जस्तो छ क्या हाइवे हो फेरि यो। ए दामी छ नि। हेलो गाइस, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि कस्तो देखिरहेको छ मलाई? अलि ए अघि चाहिँ क्यामेरा पुसेको कि लास्ट क्यामेरा फोहोर भएको थियो होइन। अनि के छ त अनि ठिक छ, खानासाना खायो, अनि हालखबर के छ भनेर एकैचोटि सोधिदिएँ मैले चाहिँ होइन। दामी हावा चलिरहेको सुन्नु सक्नुहुन्छ स्वार गरेको। अनि हामी चाहिँ अहिले कहाँ जाँदैछौँ भने कहीँ पनि छैन, हामी चाहिँ लापता है, जहाँ पाए त्यही घुम्ने। उहाँ अगाडि यस्तो अलि राम्रो राम्रो जस्तो देख्यो, यस्तो छ अहिलेको। अनि भ्लग चाहिँ खासै बनाउनु पाएन कि, पानी पर्दैन है छुट्टी भएको बेलामा। अब अरू बेलामा छुट्टी लियो भने सुत्न मन लाग्ने, रुमबाट निस्किन मन नलाग्ने, यस्तो पानी जम्छ है। अनि अहिले पनि उताको डाँडामा गाउँमा जाउँ भनेको, अनि गाउँमा जाउँ भनेको सकेन के, मतलब पानी परेको, ठुलो पानी पर्थ्यो, त्यही भएर अनि हामी जान सकेन। अहिले चाहिँ हामी यतातिर हामी त्यही कम्पनीको छेउछाउतिर यसो घुम्न आएको। हाम्रो कम्पनी चाहिँ उता पछाडि छ, हामी चाहिँ यतातिर चटक्क घुम्न जाने हो क्या। के छ बाबु, तिमीले हामीलाई टोक्न सक्दैनौ नि, तिमी त भित्र छौ, तिमी त भित्र छौ। यहाँको कुकुर ला के छ र, घर घर पछि कुकुर पाले चोर जस्तै बनाइसक्यो भने यत्तिकै होइन। यस्तो यस्तो ठाउँमा आएर यसो चिल हानौँ भनेको कुकुरले डिस्टर्ब हानिदिरहेको क्या, कुकुरले चाहिँ तन्काएर हान्नु पर्ने क्या कुकुरहरूलाई। दामी छ यार। यो अब यो भुक्नलाई आयो त हेर्नु, यो भुक्नलाई आयो क्या हामीलाई, यो अब हामीलाई भुक्नलाई आयो क्या। भुक्छस् नाम न चिनस् तेरो दाइहरूलाई? ए दाइ रे, तपाईँ हो दाइ। कस्तो दामी गल्ली हो यो। हामी चाहिँ मार्केट आइसक्यो, हामी जाने मार्केट चाहिँ यही हो, हेर्न सक्नुहुन्छ। मार्केटको नाम KAUFLAND। LAND चाहिँ फेरि ल्यान्ड हुन्छ है, फेरि केटाहरूले लन्ड भन्ला नि फेरि, कालो पाण्डे। कफल्यान्ड है, कफल्यान्ड, कफल्यान्ड हो फेरि यो, कफल्यान्ड चाहिँ नभन्नु होला। हाम्रो हामी आउने मार्केट चाहिँ यही हो क्या। मैले हिजो बेलुका चाहिँ गाडी हेरिरहेको थियो दाइ, के हो तपाईँले हिजो गाडी यही छोडेर गएर त भयो। यो चाहिँ भोगटे भोगटे भोगटेले ठाउँ मात्रै हो। भुल्न के हो यो? आलु होइन यो? आलुलाई के भन्दो रहेछ यो? PLASA प्लासा 2.5 केजीको 25% डिस्काउन्ट छ। र आज चाहिँ हामी सुँगुर बुङ्गुर जे भेट्छ त्यही खाने भनेर साग हाल्नलाई साग पनि लिएको। प्लस अब हाम्रो यहाँ अरू भेजिसहरू किन्ने क्रम जारी छ। लसुनको चाहिँ कसरी छ र?
1 केजीको 33।
33 होइन होला,
लसुन कम महँगो छ, अदुवा लसुन।
यो है 1 केजीको 33 रुपियाँ अरे।
ल लसुन पनि भयो होइन, प्याज त छ, टमाटर पनि छ,
बिउ पनि पाउँदो रहेछ त होइन?
बिउ पनि छ।
हाम्रो यहाँ चाहिँ बिउ यसरी बेच्न आएको छ। फेरि हाम्रो पसल हो यो चाहिँ, फेरि
अब
फुलहरूको यो चिप्ली भेन्डीको नि हुँदो रहेछ, सबै हुँदो रहेछ। घुमाउने होला होइन? हाम्रो चाहिँ मार्केटमा यस्तो यस्तो के हो यो
यो टुना चाङ्क हुनुपर्छ यो।
टुना ऊ आउँदो रहेछ टुना रोल।
ओसन फिस टोन रोज हो यो होइन।
अँ
यो माथि छ नि, यो अक्टोपस हो, यो बट्टाभित्र छ नि यो अक्टोपस हो कि।
अँ अँ अँ
यो श्रिम्स हो सबभन्दा सानो, मतलब झिङ्गे माछा यतातिर छ होइन।
अँ अँ
यसलाई ऊ भन्छ, के भन्छ अरे, फिलेट भन्छ यसलाई। यो माछाकै हो कि हड्डी बिनाको काँडा।
जाउँ त उता मासु लिन्छौँ त है, केटाहरूले पैसा तिरिहाल्छ।
ल
जाउँ जाउँ जाउँ। ल अब मासु किन्नुपर्ने हुन्छ खै त। जाउँ त यो दाइ, जाउँ त्यहाँ मासु किन्नु ठाउँ जाउँ न।
मासु त किन्नु पर्ने हुन्छ,
मेरो भिडियो बनाउनु न।
ल केटा बन्दुक अगाडि हेर है साथी, मासुको बन्दुक,
ल आउनु न। ल मासु दाइ, मासु किन्दा नि आउनु न दाइ।
मासुको बन्दुक हो ऊ माथि, ऊ त्यो यो बुढीको अगाडि के
ओ
500 de grame și 60 de lei.
खैलो मासु हेर न उता
आउनु आउनु भन्दा तिमी के हो भन्दा यार?
कुन चाहिँ मैले भनेको यो हो क्या अरुण भाइ,
खै कुन चाहिँ हो? खै
होइन र?
होइन नि,
सबैजना मान्छे के छ?
यता आउनु यता।
अस्ति ल यो कुन चाहिँ
यहाँ छ नि,
त्यसमा छाला छैन क्या भाइ?
खै त यार, छैन त यार।
छैन हो त्यो मासु।
के भन्छ अरे त्यो बुङ्गुरलाई?
पुक
You have done pork,
पोक पोक
all pork, only 1 kilo.
भन त, सके हो भन न, अर्को छैन भन न।
है होस् asta
पैसा त्यसले त पैसा टुई सात त्यसैले भनिरह।
पैसा भन्यो कि यस्तो यस्तो छ छैन।
त्यहाँदेखि अर्को छ कि छैन भन।
ए asta nu altu nu mai ओए यतिले
सक्यो, यति मात्रै हो। यति भयो लिएर जानु पऱ्यो है।
2 किलो चाहिने।
यतिले बे asta mult be acum asta mult be asta acum cât kilo acum cât kilo
Kilo este 27 și asta e 48.
त्यो होइन ल, पोर्क होइन
खै यिनीहरू
त्यो पनि त्यो लान्न लानु। त्यही त नि, अब त्यो कति केजी हो त्यसमा मिसाएर यिनीहरू मिसाएर लान्छ होला नि।
त्यो पनि लैजाउँ न।
यो पनि पोर्क हो भाइ।
त्यसो गरौँ त, यो एउटा बोकौँ यो, अनि त्यसपछि त्यति बोकौँ भयो, पुग्यो पुग्यो। खै दिउँ त दाइ एकचोटि। ल हाम्रो चाहिँ पोर्क लिगिसक्यो। पोर्कको भाउ चाहिँ यति छ है अहिले, कति 1 किलो 700 ग्राम छ। यहाँ चट्ट यो खाइन्छ पकाएर। केटाहरू चाहिँ अब यहाँ अब है सरबत पानी खाने रे, त्यही भएर सरबत पानी लिन आएको छौँ। ल अब केटाहरूले यहाँ जुस हेर्न आएको छ। जुसको नाम पनि हेर्नु न यहाँ कस्तो कस्तो रे यो। के हो यो भन्न नि आउँदैन यार। के हो यो, के हो यो, के हो यो? एब्सोल्युट रे, एब्सोल्युट भोड्का रे, 40% अल्कोहल रे, यसलाई 66 67। त्यस्तो महँगो महँगो खानुभन्दा त रेड बुलबाट 6 रुपियाँमा आउँछ। आखुरी एक कार्टुन लिएर गएर खान्छु बरु। यो खाने यो फोटो होइन, यो पहिला मेरो बच्चाको फोटो हो कि यो। हेर्नु सेम सेम अनुहार खाने त। अहिले अलिकति कालो भयो, यो चाहिँ पहिला गो एडिट गरेर हालेको थिएँ कि।
चोरेको जस्तो छ है भाइ।
भर जन्मिने बेलामा त उयो थियो नि त, म गोरो थियो नि त।
अब हाम्रो यहाँ काम भनेको लगभग
यो चाहिँ सबै यो चाहिँ टिस्युहरू है, चाक पुस्ने है, यो चाहिँ चाक पुस्ने है, चाक पुस्नेले। हामी अब दाजुभाइ टक्क मार्केट खान हिँडेछौँ।
तपाईँहरूले 700 बुट दिनु पऱ्यो हामीलाई मार्केट खानालाई। सब बुढाबुढी के ल्याएको छ है यो राम्रोसँग पढाउँ, यो पढ्नेलाई हाम्रो उचित पुरस्कार छ है, यो मिलाउनेलाई। दाइ के हो अरे त्यो? दाइ के लेखा अरे त्यो? गल्ली थर्क्या त। ल हामी चाहिँ यता जेरी गल्लीमा है। के यो उता जेब्रा क्रसिङबाट गर्नुपर्छ क्या त यार, म पनि हानिदिन्छु जाम न। के यो राजनोप रिजनोप भन्न चाहिँ अब हामीले नेपालीहरूले रासनोप भन्छ, तर यहाँको मान्छेहरूले रिजनोप भन्दो रहेछ, रिजनोप।
तिमी त्यसरी नियम तोड्ने हो।
हामी चाहिँ यहाँ पैसा डिपोजिट गर्न आएको छौँ, तपाईँहरूलाई देखाउँछु है यहाँ। तपाईँहरू रोमानिया भर्खर भर्खर आउँदै हुनुहुन्छ भने पैसा डिपोजिट गर्ने तरिका देखाउँछु है तपाईँहरूलाई हामी। झन् भयो यार, ब्याङ्कमा आएको उही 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 बजिरहेको ब्याङ्कमा है।
टेन्सन भने विकासे खालको टेन्सन भयो क्या।
उतापट्टि जाउँ न, उतापट्टि।
यो साइरन सुन्ने बजेको सुन्नु भएर यो ब्याङ्कमा बजाएको खै किन बज्यो हो? यहाँ पछाडि यो ब्याङ्क होइन, उही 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 कराएर आएको एम्बुलेन्स कराएर जस्तो के भयो। त्यही भएर हामी पैसा डिपोजिट गर्न गएन, त्यही भएर हामी डराएर हामी त लेनै चेन्ज गरेर हिँडेको क्या। हामी आइसकेको छौँ ब्याङ्कमा। हजुर
नहोला त्यसमा दिँदैन होला।
लाखपता है। ल अब चाहिँ हामी अहिले स्याम्पू किन्न आएको छौँ होइन। अस्तिको हेड एन्ड सोल्डर सक्यो होइन, त्यो चाइनिजसँग किनेको। अहिले चाहिँ हामी अब हेड एन्ड सोल्डरले खासै राम्रो गरे जस्तो लागेन, त्यही भएर अब डब लाने विचारमा छौँ।
जस्तो लैजाउँ थियो है।
हेड एन्ड सोल्डर राम्रो हुन्न क्या त?
म हेड एन्ड सोल्डरै चलाउँछु।
अब म त डब लाने हो।